दर्शकबिन, रूपन्देहीमा विद्यार्थीहरूबाट अवैध असुलेको 71 लाख फिर्ता गर्न रूपन्देहीका विद्यालयहरू तयार भएका छन्। नेविसंघको आन्दोलनका कारण रूपन्देहीका केही शैक्षिक प्रतिष्ठानहरूले विद्यार्थीहरूबाट अवैध असुलेको रकम फिर्ता गर्ने क्रम सुरु भएको छ। जिल्लामा नेपाल विद्यार्थी संघले शैक्षिक क्षेत्र सुधार र विद्यार्थीहरूको पक्षमा आन्दोलन गरेर छात्रवृत्तिको नाममा विद्यालयहरूमा हुने अवैध असुली फिर्ता गराएको हो। बुटवलमा आयोजित पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी संघले तथ्याङ्क सार्वजनिक गरेको थियो। विद्यार्थीहरूबाट बढी रकम उठाउनेहरूमा साई ग्लोबल माविले 8,26,500 रुपियाँ, ब्रिटिस ग्रामर स्कुलले 8,94,396 रुपियाँ, कासिनो वेल एकाडेमीले 3,06,000 रुपियाँ, सगरमाथा स्कुलले 2,69,730 रुपियाँ, दीप बोर्डिङ हाई स्कुलले 1,90,400 रुपियाँ, मुनलाइट आवासीय विद्यालयले 1,29,400 रुपियाँ, प्यारामाउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलले 1,56,500 रुपियाँ, सिद्धार्थ बोर्डिङ हाई स्कुलले 97,350 रुपियाँ, मणिमुकुन्द उच्च माविले 71,510 रुपियाँ र अक्सफोर्ड उच्च माविले 10,69,730 रुपियाँ फिर्ता वा समायोजन गर्न तयार भएको सङ्घले जनाएको छ। सहमतिपछि पनि सङ्घले विद्यालयहरूमा निगरानी राख्ने तथा रकम फिर्ता गरे नगरेको बारेमा स्थलगत अनुगमन गरेपछि सहमति कार्यान्वयन भएको नेविसंघ रूपन्देहीका जिल्ला सभापति सन्दीप पाण्डेले जानकारी दिएका छन्। समग्रमा जिल्ला सभापति सन्दीप पाण्डेले के भनेका छन् यो हेर्नुहोस्।
म सम्पूर्ण पत्रकार मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु र म 2081 साल भदौ 25 गते नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति र हिसान बीच भएको त्रिपक्षीय सहमतिमा चाहिँ एकचोटि सहमतिका शर्तहरू तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। कक्षा 11 र 12 को छात्रवृत्ति मासिक शुल्क सम्बन्धमा स्थानीय पालिकाहरूको नियम कानुन र निर्देशिका बमोजिम गर्ने साथै पालिकाले तोकेको भन्दा बढी लिएको शुल्क अविलम्ब समायोजन गर्ने। 2 नम्बर, विद्यालय परिसरबाट कुनै किसिमका शैक्षिक सामग्री तथा पोसाक बिक्री वितरण नगर्ने नगराउने। तेस्रो, ट्राफिक नियम बमोजिम छिट क्षमता अनुसार मात्र विद्यार्थी ओसार पसार गराउने। चौथो, टेन्डर प्रक्रियाबाट मात्र चमेना गृह सञ्चालन गरी सर्वसुलभ रूपमा खाजा तथा नास्ताको व्यवस्था मिलाउने। पाँचौँ नम्बर, दोहोरो भर्ना तथा कक्षा वृद्धि गर्दा भर्ना शुल्क लिन नपाइने। 6, शिक्षा ऐनमा भएको व्यवस्था बमोजिम वार्षिक शुल्क 2 महिना बराबरको मात्र लिन पाइने भनेर चाहिँ हाम्रो यो सहमति भएको थियो। यसमा सहमतिमा हस्ताक्षर गर्नेमा हाम्रो केन्द्रीय प्रतिनिधि तिलकराम पाण्डे अनि नेविसंघ जिल्ला कार्य समितिको तर्फबाट म आफै स्वयं सन्दीप पाण्डे, हिसान अध्यक्ष दिनेश भूषाल र हाम्रो अनन्तराज राम शर्मा पूर्व अध्यक्ष सल्लाहकार र अहिले पेप्सन अध्यक्ष पनि हुनुहुन्छ उहाँ पनि यो विषयमा चाहिँ बसेर सहमति गरेको यो। र हाम्रो चाहिँ कानुनमा उल्लेख के छ भने निशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी 2075 को दफा 27 को 3 मा 500 जना विद्यार्थी भएकोमा 10%, 500 देखि 800 मा भएकोले 12%, 800 प्लसले 15% छ। तर बुटोल उपमहानगरपालिकाले 10% तोकिदिएको छ जति विद्यार्थी भए पनि, तिलोत्तमाले 6%, देवदहले 6%। यो विषयमा हामीले त्यहाँको नगर प्रमुख शिक्षा शाखा अधिकृतलाई पनि यो शिक्षा ऐन निशुल्क तथा अनिवार्य शिक्षा ऐनमा भए बमोजिम 500 मा 10%, 500 देखि 800 लाई 12% र 800 प्लसलाई चाहिँ 15% दिनु पर्यो भनेर हामीले आफ्नो मागपत्र पनि बुझाइसकिएको छ। यो विषयमा हामीले नगरपालिका र हिसान दुवैमा समान्तर तरिकाले चाहिँ यो प्रेसर दिइरहेको छौँ। र यो हाम्रो जुन आएको छ 70,92,076 रुपियाँ, यो विषयमा अझै पनि हामीले अनुसन्धान गरिरहेछौँ। योभन्दा बढी आउँछ र नन स्कलरसिपको लागि पनि हामी लगाइरहेछौँ। आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।